यो बाटोमा त ढुङ्गा छापेको रहेछ। नहेर्नुहोस् बाटो कस्तो। मेलम्चीलाई छोडेर हामी कति माथि आइसकेका छौँ। नहेर्नुहोस्, यो माथिबाट यस्तो देखिन्छ।
एकपट्टि दुध निस्क्यो रे, हेर्नुहोस्, एकपट्टि रगत निस्क्यो रे।
मेलम्ची बाढीले ध्वस्त भएको ठाउँ। हेर्नुहोस् पानी। र मेलम्चीको मुहानतर्फ हामी जाँदैछौँ। आजको हाम्रो यात्रा सिन्धुपाल्चोकतर्फ हामी जाँदैछौँ। अहिले हामी चाबेर चोकमा छौँ। अब चाबेर चोकबाट दाहिनेतर्फ हुँदै साँखु हुँदै हामी मेलम्ची, मेलम्चीबाट सिन्धुपाल्चोकसँग जाँदैछौँ। आजको हाम्रो गन्तव्य पाल्चोकी माईतर्फ जाँदैछौँ। यो जोरपाटी चोक हो, हेर्नु। अब जोरपाटी चोकबाट सिधा साँखुतर्फ जाँदैछौँ। साँखुको यस देब्रेबाट गए बजारतर्फ गइन्छ। हामी सिधा जर्सिङ पौवा जान्छौँ। यो जर्सिङ पौवाको बजार हो। हेर्नुहोस् बजार यस्तो देखिन्छ। आजको यात्राको क्रममा अहिले हामी जर्सिङ पौवामा छौँ र हामी जाँदैछौँ मेलम्चीतर्फ। मेलम्चीमा गएर हेलम्बु अवस्थित पाल्चोकी माई तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ र बाटामा देखेका सुन्दर दृश्य र बाटो तपाईँहरूलाई देखाउँदै अब बिस्तारै मेलम्चीतर्फ हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। अब हामी मेलम्ची आइपुग्यौँ। करिबन 10 बजेको छ। अब हामी मेलम्चीबाट अगाडि बढ्दैछौँ। अगाडि देख्न सकिन्छ तारामाराङ पुल। यो ठाउँको नाम पनि तारामाराङ हो। अब हामी मेलम्ची छोडेर हेलम्बुतर्फ प्रस्थान गर्दैछौँ। यहाँ लेखिएको छ नेपाल सरकार गृह मन्त्रालय इलाका प्रहरी कार्यालय हेलम्बु सिन्धुपाल्चोक सीमा प्रारम्भ। ओहो, यो बाटोमा त ढुङ्गा छापेको रहेछ। सबै उफ्राई उफ्राई के के भयो के के भयो। मेलम्ची खोला पुल। सधैँभरि बाटो कहाँ राम्रो भेटिन्छ र हेर्नुहोस् बाटो यो बिस्तारै हिँड्दाखेरि पनि गाह्रो भइरहेको छ। मोटरसाइकललाई त भयो भयो, मान्छेलाई पनि गाह्रो भइरहेको छ। हाम्रो गणेश भाइ अगाडि लाग्नुभयो। सुन्दर डाँडाको बिचमा यो बाटो चाहिँ सुन्दर छैन, दृश्य चाहिँ सुन्दर छ। पाल्चोकी माईको मन्दिरतर्फ जाँदैछौँ र सिन्धुपाल्चोकको नाम पाल्चोकी माईको जोडिन जान्छ। सिन्धु र पाल्चोकको नामबाट सिन्धुपाल्चोक नाम रहन गएको हो। ल हेर्नुहोस् बाटो कस्तो ढुङ्गै ढुङ्गा छापिएको छ, बाटो ठाडो छ, बरु सम्ममा सजिलो हुँदो रहेछ। यो ढुङ्गा छापेको बाटोमा मोटरसाइकललाई पनि तान्न गाह्रो नै हुँदो रहेछ। मैले अघि नै पनि भने, अहिले हामी धेरै हाइटमा आइसकेका छौँ। मुनि बस्ती धेरै मुनि छ, बाटो ठाडो छ, अलि गाह्रो भइरहेछ मोटरसाइकललाई पनि तान्न। हामीलाई महसुस भएको छ। हामीले एकछिन मोटरसाइकल सेलाउन तात्यो भने तात्छ भनेर विश्राम लियौँ 10-15 मिनटको। त्यसपछि पुनः फेरि उकालोतर्फ जाँदैछौँ। बाटो खत्तम छ, खत्तम त नभनौँ, तपाईँले देखिरहनु भएको छ। फोर व्हिल ड्राइभको लागि त राम्रो हो, तर हामीलाई चाहिँ यो बाटो अलिकति असजिलो भएको भान भएको छ। हेर्नुहोस्, मेलम्चीलाई छोडेर हामी कति माथि आइसकेका छौँ। ल हेर्नुहोस्, यो माथिबाट यस्तो देखिन्छ। अब हामी पाल्चोकी माईको मन्दिरतर्फ जाँदैछौँ। मन्दिर यस्तो ठाउँमा छ, धेरै नै यो करिबन उचाइको कुरा गर्दा 1750 उचाइमा रहेको छ। मन्दिरको प्रवेशद्वार यस्तो बनाइएको छ। अब हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ। यो मन्दिरको इतिहास हेर्दा 5औं शताब्दीमा मानव बस्ती जब यहाँ बस्यो तब सरसफाइको क्रममा यो ठाउँ फेला परेको हो। एकातर्फबाट दुध र एकातर्फबाट रगत बगेको रहेछ। के छ भनेर हेर्दा दुध बगेको ठाउँबाट जागेश्वरी र अर्कोतर्फ बागेश्वरी, दुईटाको नामबाट जयवागेश्वरी नाम रहन गयो। यसैलाई नै पाल्चोकी माई पनि भनिन्छ। पाल्चोकी माईको नामबाट सिन्धु र पाल्चोकी नामबाट सिन्धुपाल्चोकको नाम रहन आएको हो। मन्दिर करिबन यस्तो देखिन्छ। भक्तजनहरूको निकै बाक्लो भिड छ।
त्यहाँदेखि चाहिँ यहाँ मासहरू फापर छर्न आएको अरे तपाईँको हेर्नुहोस् है।
हजुर
छर्न आउँदाखेरि खन्दाखेरि एकपट्टि दुध निस्क्यो रे, हेर्नुहोस्, एकपट्टि रगत निस्क्यो रे, होइन? एकपट्टि दुध अब रगत निस्क्यो, देवी भयो, दुध भयो, गाईको दुध चढाउने ठाउँ भयो। अनि मैले जान्दै सानो ढुङ्गाको बाह्र थियो, पराल थियो, वरिपरि बाह्र थियो, अनि त्यो गरिआएको थियो। अनि अहिले अलिक राम्रो बनाइयो।
बारेमा कसरी भन्नु होला भनेदेखि ५औं शताब्दीतिर चाहिँ यहाँ खोरिया खन्दै आएका अरे। अनि खोरिया खन्दै आउँदाखेरि सर खन्दै आउँदा त्यहाँ चोट लाग्यो, चोट लागेपछि रगत आयो, हल्दी हल्दी रगत आयो अरे। अनि यो माथिल्लोपट्टि महादेव थानमा चाहिँ चट्ट काट्दाखेरि दुध आयो अरे, सर दुध आयो अरे। दुध आइसकेपछि अब के हो त भनेर चाहिँ चौथो शमशेरको सहनी बिरामी भयो अरे। त्यहाँबाट धामीले पत्ता लगाउँदै लाँदाखेरि पाल्चोकमा यस्तो यस्तो खालको देवी रहेछ, त्यहाँ गएर बुझाउँदाखेरि एकदम निको हुन्छ भनेर चाहिँ रानीलाई भने अरे। त्यो भनेपछि अनि त्यो धामी पनि त्यो रानी पनि आएर यहाँ राम्रोसँग बुझाएर अनि घर गएपछि बिसेक पनि भयो अरे। त्यहाँदेखि एकदम चलचित्र भएको अरे। ल यो जयवागेश्वरी भने चाहिँ कसरी रह्यो, अब यहाँ साथी बुझ्ने जेठी चाहिँ रहेछन् अरे। अनि यहाँ सिद्धेश्वर महादेव अरे, यहाँ चाहिँ तल चाहिँ जयवागेश्वरी रे। तल अब बोकाहरू परेवा उडाउने नरिवल हाँसाफुल सबै नै पूजा हुन्छ।
यहाँ विश्राम स्थलको यस्तो व्यवस्था मिलाइएको छ। सानो छ मन्दिर। यही मन्दिर छ सिन्धुपाल्चोकको नाम जोडिएको मैले अघि नै पनि भने, फेरि भन्दैछु। सिन्धु र पाल्चोकी मिलेर सिन्धुपाल्चोकको नामाकरण भएको हो। हेर्नुहोस् यस्तो छ। पाल्चोकी माईको दर्शनपछि कस्तो छ त मेलम्ची हेलम्बु, मेलम्चीको खानेपानीको मुहान भन्ने जिज्ञासाले हामी त्यसतर्फ गयौँ र बाटामा देखेका राम्रा दृश्यहरू तपाईलाई देखाउने कोसिस गर्दैछु। मेलम्ची बाढीले ग्रस्त भएको ठाउँ हेर्नुहोस् कस्तो बिजोग छ। न यताको घरहरू हेर्नुहोस्, हेर्नुहोस् यहाँका घरलाई कस्तो क्षति बनायो मेलम्ची बाढी आउँदा। मेलम्ची खानेपानीतर्फ जाँदैछौँ। हेर्नुहोस् यहाँ मेलम्चीले कस्तो विध्वंस मचाएको घरहरू कस्तो देखिन्छ।
बाटो त कुरा नगरौँ, यो बाटो त हाम्रो गणेश भाइ जाँदै हुनुहुन्छ। मेलम्ची खोला काठमाडौँवासीको पानी खाने प्रमुख स्रोत भनेर अहिले खुब प्रचार प्रसार भइरहेको छ। कहिले आउँछ कहिले आउँदैन, हप्ताको 2 दिन आयो भने बाँकी दिन आउँदैन। र यही हो खोला, हेर्नुहोस्। र मेलम्चीको मुहानतर्फ जहाँ काठमाडौँको लागि ड्याम बनाइएको छ त्यसतर्फ हामी जाँदैछौँ। बाटोमा यो पानीको क्रसिङ प्रशस्त भेटिन्छ, हेर्नुहोस्। हाम्रो गणेशजी आउँदै हुनुहुन्छ। अगाडि देखेको सानो छाप्रो जस्तो पानी घट्ट हो। नजिकबाट म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। हाम्रो परम्परागत पानी घट्ट कस्तो हुन्छ म तपाईँहरूलाई नजिकबाट देखाउने कोसिस गर्दैछु। पाइपबाट पानी ल्याएर यो पानी घट्ट सञ्चालन गरिएको छ।
ए यसको स्पिड यता यता मेन्टेन गर्ने हो र होइन नि? ए हजुर हजुर,
लस्सा बसेछ कि अलि त्यो भटमासको
त्यो तेल जस्तो हो।
लस्सा बसेछ कि अलि रोकिहाल्छ।
ए
है, रोकिएको थियो कि है। अनि
त्यो अनि पानी ठुलो भएन भने स्पिड चल्छ होला।
पानी सानो रहेछ। मैले सातु बनाउनलाई ल्याएको थिएँ।
हजुर
हजुर। अनि तपाईँको यो पानी कम्ती रहेछ,
हजुर,
अलिक ढिलो भयो। बिस्तारै बिस्तारै चल्छ अब।
यो चाहिँ सातो हो। यो के के छ यसमा?
सातु हो, मकै, गहुँ, चना, मटर, के
यो त के भन्छ बच्चाहरूले खाने उ भन्दा नि यो बजारको पौष्टिक आहार यो दामी रहेछ।
यसो हामीलाई यसो काम गर्दा खाने।
हावाले उडाइदिन्छ दाइ अब तल त।
हेर्नुहोस् पानी कस्तो आएको छ यो सडकमा पानी। मेलम्चीको मुहानमा खटिनुभएका सेक्युरिटीहरूले हामीलाई भित्र प्रवेश दिनु भएन।
यो चाहिँ अब यता चाहिँ कुन लाङथ्याङ राष्ट्रिय निकुञ्ज हो?
यिनैबाट भित्र मेलम्चीको मुहान छ, त्यो तपाईहरूलाई देखाउन पाइएन।
हस् त नि, हस् सर। पानीमा जानै नपाइँदो रहेछ।